यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, मलाई यहाँ आएर खुसी लागेको छ।
भाइराजा पाण्डे एउटा अन्तर्राष्ट्रिय स्तरमा बेग्लै पहिचान स्थापना गरिसकेको व्यक्ति, द्वन्द्वरत क्षेत्रमा समेत शान्ति बहालीको नेतृत्व गर्नुभएको संयुक्त राष्ट्रसङ्घीय प्रतिनिधिका हैसियतमा आधा पृथ्वी लगभग घुम्नु भएको व्यक्ति आज आफ्नै देशमा केही अशान्तिका दृश्यहरू पैदा भए भन्ने चिन्ताले नेपाली समाज व्यक्त छ। मिडियाहरू यही विषयमा अहिले चिन्तन मनन गरिरहेको अवस्था छ। सबैभन्दा पहिले सर्वोच्च अदालतबाट सुरु भएको सरकारको प्रहार, प्रधान न्यायाधीश कायम मुकायम प्रधान न्यायाधीशको जवाफी एउटा हमला भनौँ या उहाँको उत्तर लगायतको विषयले अहिले कार्यपालिका र न्यायपालिका बीच दूरी बढ्यो। किनभने राज्य भनेको त राज्यका तीनटा अङ्गहरू, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। अहिले व्यवस्थापिका र कार्यपालिका रासपाको छ, त्यसको नेता अहिले बालेन्द्र शाह छन्। कार्यपालिका अहिले यसको आक्रमणको शिकारबाट मैले बच्नुपर्छ भनिरहेको छ। यता बालेन्द्र शाह भन्छन् होइन, विधिको शासन स्थिति स्थापना गर्नको लागि हामी अनवरत रूपमा प्रयासरत छौँ भन्ने विषय अहिले तरङ्गित भएको छ। यो अहिले मुठभेडको अवस्था छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
मलाई त कस्तो लाग्छ भने अहिले देशमा जे जे निर्णय भइरहेका छन् त्यो देशको लागि राम्रो निर्णय भइरहेछ। किनभने यो देशमा हाम्रो न्यायालयमा के भएको थियो भने पार्टीहरूले आफ्नो आफ्नो मान्छेलाई न्यायाधीश नियुक्ति गरेका रहेछ, कानुनी गैर कानुनी के के तरिकाबाट। तिनीहरूलाई झोले न्यायाधीश भनिँदो रहेछ। अब न्यायाधीशहरू कुनै पार्टीको हुनु त देशको लागि ठुलो दुर्भाग्य हो। न्याय भने न्युट्रल हुन्छ, एकदम न्युट्रल हुन्छ। उसले कसैको पनि साइड लिँदैन, कुनै पार्टीको पनि उसलाई वास्ता हुँदैन, उसले पूर्ण न्याय दिन्छ। अब यदि कोही कङ्ग्रेसको छ, कोही एमालेको न्यायाधीश छ, जतिसुकै सक्षम भए पनि, जतिसुकै न्युट्रल भए पनि उनीहरूलाई त दाग त लागेको छ नि कि म कङ्ग्रेसी हुँ थिएँ, म एमालेको थिएँ भनेर। त्यो दाग लागेपछि यो जनताले हेर्ने तरिका दुईटा तरिका हुन्छ। एउटा चाहिँ देखिन्छ त्यो, एउटा चाहिँ जुन देखिँदैन त्यो। हामीले जुन नदेखिने कुरा छन् त्यसलाई पनि एड्रेस गर्नुपर्छ। जस्तो कि अब कुनै एमालेको न्यायाधीशले स्वच्छ राम्रो निर्णय दिए पनि हेर्ने मान्छेले त ए यो त एमालेको भएर एमालेको पक्षमा निर्णय गरी भनिदिन्छन्। त्यसकारण अहिले जति पनि यो हाम्रो प्रधानमन्त्रीले कुरो अगाडि बढाउनु भएको छ, उहाँले स्वच्छ मान्छे, दागै नलागेको, कसैलाई यो सस्पिसनै नहुने कि यो फलानु पार्टीको झोले हो, यो इत्यादि हो भन्ने न, त्यस्तो मान्छे खोजेर हिँड्नु भएको छ। त्यसमा चाहिँ प्रक्रिया अलि कम्प्लिकेटेड भएको छ, उहाँलाई अध्यादेश ल्याउनु पर्यो, इत्यादि गर्नु पर्यो। त्यसबाट चाहिँ मान्छेहरू अलिकति तर्स्या छन्। तर तर्से पनि अहिले मानिसहरूमा एउटा के कन्भिन्स के भएको छन् भने प्रधानमन्त्रीले ल्याउनु भएको मान्छे चाहिँ यो न्युट्रल छ, उहाँले गएर अब यो न्यायालयको सुधार हुन्छ, न यो काङ्ग्रेसको हुन्छ, न यो एमालेको हुन्छ, यो नेपाली हुन्छ, यो नेपाल पुरै नेपाल एउटा न्यायपूर्ण देश हुन जान्छ भन्ने उहाँहरूको इच्छा रहेछ। र त्यो कुरा चाहिँ अहिले चाहिँ त्यो जतिसुकै कम्प्लिकेटेड, जतिसुकै गाह्रो, जसले जतिसुकै कराए पनि अहिले नेपाली जनताले मैले भने चाहिँ के सुनेको छु भने उहाँहरूलाई यो अहिलेसम्म प्रधानमन्त्रीले जुन स्ट्यान्ड लिनुभएको छ त्यो चाहिँ सही जस्तो लागेको छ भन्ने सुनेको छु।
अब तपाईँले त यो भन्नुभयो, फेरि एका थरीले भन्छन् काङ्ग्रेस एमाले साँच्चै हिजो खराब काम गरेछन् अरे, मानिदिउँ, प्रमाणित भयो अरे, अदालतले उनीहरूलाई अपराधी नै करार गर्ला अरे, विदेशका गल्लीमा लुकिरहेका भनिएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पति अपराधी नै ठहर होलान् अरे, केपी शर्मा ओली फेरि अपराधी ठहरै भएर जेल परेछन् अरे, मानिदिउँ त्यतिसम्म अनुमानका कुरा, काल्पनिकताका कुरा, आत्मरतिकै कुरा मानिदिउँ। यदि त्यसो हो भने पनि उनीहरूले गरेको कमजोरीको उपज बालेन्द्र शाहलाई विधि, संविधान, कानुन कुनै पनि केही मान्नु पर्दैन भन्ने उन्मुक्ति नेपाली समाजले दिनु पनि चिन्ताजनक होला भन्ने दृष्टिकोणबाट यहाँलाई जिज्ञासा राखियो भने।
एउटा त के देखियो भने उहाँले जसरी
जुन अध्यादेशको शासन सुरु भयो नि, संविधानको शासन गर्ने त उनलाई जनताले जन्म दिएका छन्, तर पनि उनले अध्यादेशको शासन सुरु गरे भन्ने मैले पक्षबाट यहाँलाई जिज्ञासा राखेँ।
सही कुरा हो। यो अध्यादेश ल्याउने भन्ने चाहिँ कुनै एक्सेप्सनल नर्मल कुरामा अध्यादेश ल्याउनु हुँदैन। तर देशको स्थिति नर्मल छैन अहिले। देश कस्तो अवस्थामा गएको छ भने भनौँ न, देश खडा भएदेखि 258 वर्षसम्म अहिले यो देशले चाहिँ फट्याइमा एक्सपर्टिज भइरहेछ। सबै चिज बदमासी गरेर, आफ्नो मान्छे राखेर, आफ्नो मान्छेलाई न्यायाधीश बनाएर, न्यायाधीश मात्र होइन, काम गर्ने सचिव पनि आफ्नै मान्छे। नेपालमा त कुरा नै के हुन्छ भने तपाईँले आफ्नो मान्छे राख्नु भयो कि भएन। कुनै पनि प्रधानमन्त्रीलाई फर्स्टचोटि नै चाहिँ तपाईँले आफ्नो सक्षम मान्छे भनेको छैन, इमान्दार मान्छे भनेको छैन, सक्षम र इमान्दारको त कुरै छैन त्यहाँ, आफ्नो मान्छे भन्ने यो कल्चर छ। यो कल्चरलाई तोड्नलाई चाहिँ यो अध्यादेश चाहिँ यो एक्सेप्सनल अहिले सर्कमस्टान्सेस एक्सेप्सनल छ। यो कुनै साधारण अवस्था होइन, किनभने देशको डाइरेक्सनै चेन्ज गर्न खोजिरहनु भएको छ। यो आफ्नो मान्छे, आफ्नो झोले, आफ्नो घर सट्टा अब यो देशलाई न्युट्रल बनाएर लैजाने, यो देशलाई प्रगतिको बाटोमा गरेर लैजाने, त्यसको लागि चाहिँ यो अध्यादेश वास्तवमा बनेको त्यस्तै कारणको लागि हो। जब देशको डाइरेक्सनै चेन्ज गर्नु छ भने त्यो बेलामा चाहिँ अध्यादेश चाहिँ जस्टिफाइड हो।
म तपाईँलाई अलिकति थोरै अलिकति पृष्ठभूमि जोडेर थोरै अझ बढी मैले फरक ढङ्गले यहाँलाई थप प्रश्न गर्न चाहेँ। नेपालमा लोकतन्त्रलाई कार्यान्वयन गर्नलाई विभिन्न दलहरूले अवरोध गरे भनेर अक्सर जनयुद्धबाट शान्ति प्रक्रिया हुँदै यो खुला राजनीतिमा प्रवेश गरिरहेको माओवादीलाई त्यस बेला अन्तर्राष्ट्रिय समुदाय अझ भनौँ अनमिन त यहाँ आएकै थियो, अनमिन पक्षले समेत तिमीहरू लोकतान्त्रिक भएनौ, अझै पनि यो दम्ब, युद्धको दम्ब तिमीहरूमा हराएको छैन भन्दा भन्दै उनीहरू त हुँदा हुँदा काङ्ग्रेस एमालेसँगै अन्तर्घोलनमा बिलाउने सम्मको अवस्था, अर्थात् संयुक्त राष्ट्रसङ्घ, विदेशी समुदाय, अझ भनौँ अमेरिका लगायतकाहरूको दबाबले माओवादीको विलय काङ्ग्रेस एमालेमा लगभग भयो। राप्रपाको त कुरै छोडिदिउँ, ऊ त पञ्चायतकै लिगेसी बोकेर आएको। अनि आज जुन तपाईँ त संयुक्त राष्ट्रसङ्घको प्रतिनिधि भएर विश्व शान्तिको एउटा अभियान सञ्चालन गर्नुभएको विगतको यहाँको पृष्ठभूमि भएको हुनाले मैले जिज्ञासा राखेँ, आज मानव अधिकार, लोकतन्त्र, विधिको शासनलाई नै चुनौती बालेन्द्र शाहले दिइरहेका छन्। यसकारण भनिन्छ कि संसदलाई जनप्रतिनिधिहरूको थलो, हरेक नागरिकहरूको त्यहाँ प्रतिनिधि छन्, ती प्रतिनिधिहरूको जवाफ दिनु प्रधानमन्त्रीको दायित्व हो। र प्रतिनिधि सभा नियमावलीले पनि के भन्छ, अहिले ड्राफ्ट भएको यिनै बालेन्द्र शाह सरकारले बनाएको कानुनले के भन्छ भने प्रधानमन्त्रीले हरेक महिनामा एक पटक चाहिँ सांसदहरूको जवाफ दिनुपर्छ, अर्थात् जनताको प्रश्नको जवाफ दिनुपर्छ। संसदको रोस्टममा उभिएर, कटघरामा उभिएर तिमी जनताका प्रतिनिधि हौ भन्ने कानुन छ। अन्तर्राष्ट्रिय अभ्यास पनि त्यसलाई मान्छ। यदि उनले राम्रै गर्छन् भन्ने सत्य नै हो भने पनि उनलाई जनताको प्रश्नबाट भाग्ने र कानुनी व्यवस्थालाई ललकार्ने त्यो अधिकार छ।
उहाँले भागेको जस्तो त मलाई लाग्दैन, भागेको भनेर हल्ला फिजाइएको छ। उहाँले कार्यपत्र प्रवेश के अरे प्रस्तुत गरेर राष्ट्रपतिलाई दिनुभयो, राष्ट्रपतिले त्यो पढ्नुभयो र त्यसको मेन अथर जसले त्यसको सबै लेख्ने हो, उहाँको फाइनेन्स मिनिस्टर हुनुहुन्छ, उहाँले त्यसको बारेमा कुरा गर्न थाल्नुभयो। उहाँ सबै प्रधानमन्त्रीकै बिहाफमा कुरा गर्दै हुनुहुन्छ। उहाँ यो अर्थमन्त्रीले भनेको कुरा र प्रधानमन्त्रीले भनेको कुरा कुनै फरक त भनेको छैन। प्रधानमन्त्रीले
प्रधानमन्त्री बोलेकै छैन, उनको फरक छ कि समान छ?
उनले नबोलेसम्म त एउटै हो, किनभने उहाँको कार्यपत्र नै उहाँले पेस गर्नुभएको छ राष्ट्रपतिलाई, त्यही पढिएको छ, त्यसैलाई फाइनेन्स मिनिस्टरले एक्सप्लेन गर्नुभएको छ। भन्दाखेरि अब हरेक प्रधानमन्त्रीको स्टाइल हुन्छ। उहाँले त्यो प्रधानमन्त्रीले त्यही बेलामा त्यो सबै जवाब दिनुपर्छ भन्ने नियम त छैन, त्यो नियम छैन, प्रथा छ। तर प्रथा चाहिँ यो प्रधानमन्त्रीले फलो नै गर्नु, यो प्रधानमन्त्रीले प्रथालाई चाहिँ तोडेरै अगाडि यो देशलाई अगाडि लैजाने भन्नुभयो।
त्यो प्रथा गलत छ भने तोड्ने हो कि अनावश्यक छ भने तोड्ने?
जुनसुकै अब भन्नु न, उहाँले आफ्नो तरिकाले अगाडि बढ्छु भन्नुभएको छ, आफ्नो तरिकाले।
अब म टेनिस सुज लाएर पार्लियामेन्टमा गइदिनु भयो, टी सर्ट लाएर पार्लियामेन्टमा गइदिनु भयो। अब यो पार्लियामेन्ट जुन हाम्रो छ नि, त्यसको खास नेपाली जनतालाई कुनै रिस्पेक्ट भएको पार्लियामेन्ट हुँदै होइन। हुन त त्यसमा उहाँकै पनि 2/3 बहुमत छ। कुनै पनि प्रधानमन्त्रीले अहिलेसम्म पार्लियामेन्टलाई रिस्पेक्ट गरेकै छैन अहिलेसम्म, किनभने यो पार्लियामेन्ट भनेको नेपाली जनताले बुझेकै छैन। यो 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 जुन हामी संसद भन्छौँ नि, सम्मानीय संसद, कसको सम्मानको संसद, के को सम्मानीय भएको संसद हो? किनभने संसद सम्माननीय हुने सबैले त्यसलाई रिस्पेक्ट गर्ने हुन्छ नि। अहिलेसम्म आजसम्म जति यो हाम्रो मल्टी पार्टी डेमोक्रेसीमा कुनै पनि प्रधानमन्त्रीले संसदलाई रिस्पेक्ट सकेसम्म त्यसलाई बाइपासै गर्न खोजेको छ। एक्जिक्युटिभ डिसिसन लिएर जति संसदलाई चाहिँ हेला नै गर्न खोजेका छन् सबै।
त्यसको निरन्तरता बालेन्द्र शाहसम्म आयो, यहाँको निष्कर्ष त्यो हो।
बालेन्द्र शाहले चाहिँ उहाँको 2/3 बहुमत त त्यसमा छँदैछ होइन, उहाँको 2/3 धेरै जस्तो अहिले त सदस्य त उहाँको आफ्नै छन्, उहाँहरूसँग त उहाँको कन्ट्रोल भइहाल्यो। उहाँले भनेको कुरा त्यो सबै अहिलेको जुन प्रोग्राम छ त्यो 2/3 नै पास गरे होला उहाँकै पार्टीभित्र। अब उहाँले अरू त्यहाँ छन्, अरू छन् पहिला यताउता कराउनेहरू, खालि उफ्रिएर उफ्रिएर गर्नेहरू, उहाँहरूलाई उनीहरूले उहाँको मेसेज के भने बढी नकराउनुहोस्, यसप्रति चाहिँ मेरो ध्यान मलाई काम गर्न दिनुहोस्, म यसमा मेरो ध्यान जाँदैन भन्नुभएको छ। त्यही हो मेसेज त्यही हो।
अनि यसरी अनुमान गर्न सकेला कि नसकेला, अर्थमन्त्रीले नै बनाएछन् मानिलिउँ यो नीति, अर्थनीति, यो जुन राज्यको पोलिसी छ नि, संसदमा पेश भएको नीति तथा कार्यक्रम अर्थमन्त्रीले नै बनाए, यसकारण अर्थमन्त्री नै जिम्मेवार हुन्, मेरो यसमा सहमति छैन भन्ने सङ्केत त कहीँ कतै बालेन्द्र शाहले त्यहाँ दिइरहेका छैनन्। या रासपाका सांसदहरू यी मेरा सांसद होइनन्, यसर्थ यिनीहरू बस्ने संसदमा बसेर मैले किन जवाफ दिने भनेर रासपाकै, किन दुई तिहाई सांसद रासपाका छन् नि, अन्यलाई भन्दा पनि सम्मान पाउँदाखेरि पनि रासपा सांसदले पाउने हो संसदमा, अपमान भोग्दाखेरि पनि रासपा सांसदले भोग्नुपर्छ, किनभने दुई तिहाई उनीहरूको छ। मैले जोड्न चाहेको बालेन्द्र शाहले कहीँ कतै रासपा सांसदहरूप्रतिको आफ्नो असन्तुष्टि र अर्थमन्त्री स्वर्णिम वाग्ले प्रतिको असन्तुष्टि कहीँ कतै संसदमा त्यस तरिकाको रवैया देखाएर प्रकट गरे, तर यो समाजले बुझिरहेको छैन भनियो भने कति सत्यको निकट होला?
मलाई त उल्टो लाग्छ। वास्तवमा बालेन शाहले भन्न खोज्या के भने मैले बोल्नु र फाइनेन्स मिनिस्टरले बोल्नु एउटै कुरा हो र त्यसमध्ये जति पनि अरू जो जो हाम्रो पार्टीका सदस्यहरू छन् उहाँहरूले बोल्नु पनि एउटै कुरा हो। त्यसमा हरेकले बोलिरहनु पर्दैन। उहाँले भन्न खोज्नुभएको यो नीति हामीले सार्वजनिक गऱ्यौँ, यसमा हामी सबैको सर्वसम्मति छ र यसले जुनसुकैले, यो फाइनेन्स मिनिस्टरले पनि होइन, जुनसुकै एउटा मिनिस्टरले आएर प्रेजेन्ट गरिदिए पनि पुग्छ भन्ने कन्फिडेन्स उहाँलाई छ कि यो मेरो हाम्रो पार्टीको सबैको यसमा एउटै धारणा छ र हामीले त्यही पेस गरेका छौँ, यो जसले पढ्दै पनि हुन्छ भने जस्तो हो त्यो।
अब सरकारले यति शक्तिशाली आयोग गठन गर्यो 2047 साल यता सत्तामा रहेका पदमा रहेका सबैको सम्पत्तिको वैधता खोज्ने र कहीँ कतै अवैध भेटिए उनीहरूलाई उनीहरूको सम्पत्ति जफत मात्र होइन, उनीहरूलाई सजाय जेल समेत हुने भन्ने सम्मको त्यो शक्तिशाली आयोग, त्यसलाई नेपाल सरहदभित्र मात्र होइन कि विश्वका कुनै पनि देशमा त्यस्ता काला धनहरू छन् भने आवश्यक कानुनै सहजीकरण गरिदिने सरकारले भन्ने त्यत्रो शक्तिशाली आयोग बनाएको थियो। तर पूर्व राजा ज्ञानेन्द्र शाहलाई उन्मुक्ति दिने अरे, पूर्व राष्ट्रपतिहरूलाई उन्मुक्ति दिने अरे, यो टिओआरै परिवर्तन भएछ।
ए
अनि मन्त्रीहरूलाई पनि उन्मुक्ति दिने अरे, सांसदहरूलाई पनि उन्मुक्ति दिने अरे। कसका विरुद्ध हेर्ने? पूर्व न्यायाधीशहरू, पूर्व प्रधानमन्त्रीहरू र पूर्व कर्मचारीको मात्रै हेर्ने अरे रहेछ। अनि यसले त्यो आयोगलाई पनि धेरै प्रहार भयो भनेर असन्तुष्टिमा रहेछ। आज संयोगले मैले कता कता फोन गर्दाखेरि एकजना त्यहाँभित्रकै आयोगकै एकजनालाई फोन गरेछु मैले। अब उहाँ आयोगमा हुनुहुन्छ भन्ने मलाई थाहा थिएन। अब मलाई थाहा नहुँदाखेरि त्यही तरिकाले कुरा भयो, अनि उहाँलाई अलिकति चित्त पनि बुझेन छ, मैले अलिकति पृष्ठ भयो भने भनिरहँदाखेरि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो टिओआर परिवर्तन भयो, सरकार डरायो या मोला हिजामा कहीँ कतै गलत बाटोतिर हिँडिरहेको छ, अर्थात् आफ्नो सङ्कुचन आफै गरिरहेको छ यो आयोगले, या सरकारको दबाब प्रभाव यो बदनियतपूर्ण छ, या हामीले जुन अपेक्षा गरिएको थियो त्यो बाटोमा त हिँडेको पो रहेनछ कि भनेर मैले आशंका गरेँ भने तपाईँ त फेरि अझ बढी क्रान्तिकारी युवाहरूको पक्षधर, यो विगतको सत्ताले गरेको घिनलाग्दो सब फोहोर फाल्नको लागि बालेन्द्र सरकारले अझ क्रूर हुनुपर्छ भन्ने तपाईँको अहिलेसम्मको अभिव्यक्तिको सार देखियो। तपाईँ के भन्नुहुन्छ त?
मलाई कस्तो लाग्छ भने यो अहिलेको सरकारले स्टेप वाइज एकैचोटि सबै कुरा त गर्न गाह्रो होला, बिस्तारै। अब त्यो अहिले हाम्रो समस्या के छ भने हाम्रो मानसिकताको समस्या छ नेपालीहरूमा। मानसिकता के छ भने हामीले भ्रष्टाचारलाई हामी एक्सेप्ट पनि गर्छौँ, एक्सेप्ट मात्रै होइन हामी एक्सपेक्ट पनि गर्छौँ। भने भ्रष्ट भएन भने त्यो बेकुफ मान्छे भन्छौँ हामी। सचिव हुने तँसँग गाडी पनि छैन भनेर गाली गर्ने,
एक दिन गतिलो रक्सी पनि खुवाउन सक्दैन, सधैँ मैले खुवाउनु पर्ने।
खुवाउन नसके कस्तो सचिव भइस् भन्ने त्यो मानसिकतालाई बिस्तारै। अब उहाँहरूले यो यसको त्यो डिटेल त मलाई अहिले थाहा भएन के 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 कस कसलाई छोड्नु भएको छ, तर उहाँहरूले अहिले जुन सुरु गर्नु भएको छ नि, सुरु गरौँ। अब यसबाट चाहिँ को को पछि गएर अलि ठुल्ठुला मान्छे माछा पनि त्यसमा समातिँदै जालान्। मेरो त एक्सपेक्टेसन त्यही हो कि चाहिँ यहाँ देशबाट कोही पनि उम्किन नपाओस्, जसले भ्रष्टाचार गरेछ तिनीहरूलाई चाहिँ समातेर तिनीहरू त्यसलाई तिराउनै पर्छ त्यो भ्रष्टाचार गरेको पैसा। र अहिले चाहिँ यो बाटो चाहिँ सही बाटो छ, अहिले सुरु सुरुमा छ। अब हेर्नुहोस् है, कुनै पनि नयाँ सरकार आएपछि धेरै अँगाल्न धेरै ढोका एकैचोटि खोल्नुहुन्न क्या, किनभने धेरै ढोका खोलेपछि आफै आफैलाई त्यसमा अप्ठ्यारो पर्छ। बिस्तारै एउटा ढोका खोल्ने, त्यहाँ सक्ने, अनि अर्को ढोका खोल्ने, अनि सक्ने, ढोका खोल्दै जाने। अब यो पहिलो ढोका खोल्दैछन्, अब अरू ढोका पनि खोल्लान्, त्यस्तै।
अनि तपाईँले भने जस्तै कोही उम्किन नपाउनु तपाईँले त भन्नुभयो, शेरबहादुर देउवा उम्केका हुन् कि उपचार गर्न गएका हुन् विदेश?
अब हेर्नुहोस्, त्यो त गाह्रो छ भन्नलाई। अब तर उहाँको चाहिँ हेल्थ पनि नराम्रो नै होला अहिले। अब फेरि अब त्यो पनि अब फेरि उहाँको म्याडम पनि हुनुहुन्छ क्यारे त्यहाँ।
यति लामो त कहिल्यै बिग्रेको थिएन त।
अब उहाँहरूलाई फेरि हेर्नुहोस् है, उहाँको बडो नाजुक अवस्था छ। यति लामो यत्रो प्रधानमन्त्री भएको, मैले देशलाई यत्रो ठुलो गरेँ भनेर भन्ने उहाँहरूको विश्वास छ, आत्मविश्वास छ उहाँहरूको आफ्नो विश्वास। अब त्यसमा उहाँहरूलाई ठुलो धक्का लागेको छ। एउटा त मेन्टली त उहाँहरू त उहाँहरूलाई बडो सिरियस प्रब्लम छ अहिले। अब त्यसमा विरासत गुमेको कुरा, आफ्नो अहङ्कार, आफ्नो इगो त खतम भयो।
मेन्टली भनेको आफ्नो विरासत गुमेको पीडा।
आफूले मैले यत्रो वर्ष देशको, उहाँहरूको त विचार के छ भने मैले देशको सेवा गरेको छु भनेको छ। अब अहिले सबैले उहाँहरूलाई तिमीले त सेवा होइन देशलाई लुट्या रहेछौ भने यो त अति ठुलो भयो नि। कुनै पनि मानिसलाई यो सहन त गाह्रो होला, जतिसुकै सत्य भए पनि सहन त गाह्रो हुन्छ। त्यो अवस्थाबाट उहाँहरू पास हुँदै हुनुहुन्छ। अनि मलाई चाहिँ कस्तो लाग्छ भने अहिले उहाँहरूको धेरै कुरा अब हाम्रो यो व्यवस्थालाई मिलाउँदै लैजाउँ, उहाँहरूलाई चाहिँ त्यही कानुन अनुसार खोज्दै जाउँ, तर उहाँहरूलाई चाहिँ अब देशले बढी फोकस चाहिँ त्यो उहाँहरूपट्टि नगरौँ, किनभने अब बुढा भई
अब उहाँलाई सजाय दिइराख्नु परेन, आफै उनले मानसिक रूपमा आफ्नो लागि आफैले सजाय घोषणा गरिसके,
त पैसा चाहिँ फिर्ता लिनु पर्यो। यदि देशको पैसा उतातिर गएको छ भने त्यो फिर्ता लिनु, तर मानसिक तौरबाट र शारीरिक तौरबाट त उहाँहरूले सजाय पाइसक्नु भयो जस्तो लाग्छ मलाई।
थप सजाय आवश्यक छैन।
अब के गर्ने, अब त्यो बुढो मान्छेलाई लगेर के थुन्ने, अब म त्यहाँ जेलमा लगेर राख्ने, त्यो पनि गाह्रो छ। नेपालीहरू त अलि सहानुभूति खालका सहानुभूति भएका मानिसहरू हुन् नि हामीहरू, तिनीहरूको त्यति पछि नलागौँ, अब यो देशलाई अगाडि बनाएर अगाडि लगौँ न, त्यसमा इम्पोर्टेन्ट।
सर, कार्यपालिका र न्यायपालिका बीच यत्रो ठुलो घमासान युद्धको अवस्था सिर्जना भएको छ। कायम मुकायम प्रधान न्यायाधीश सुशीला के अरे सपना मल्ल के अरे प्रधान मल्लको अभिव्यक्ति त यहाँले सुन्नुभयो होला। सरकारको यो अहङ्कारपूर्ण रवैया भनेरै उहाँले विरोध जनाउनु भएको छ र सरकारले उनलाई प्रधान न्यायाधीशको लागि सिफारिस नगरेको भन्ने असन्तुष्टिको उपज पनि होला। तथापि मैले जोड्न चाहेको अब प्रधान न्यायाधीश नियुक्तिको विषयमा आएको अध्यादेश त त्यसको प्रश्न एउटा भइहाल्यो। त्यो अध्यादेशको जगमा नियुक्ति पाएका मनोज कुमार शर्मा प्रधान न्यायाधीश हुँदैछन्। अब यो प्रक्रिया समग्रको विरुद्धमा सर्वोच्चमा प्रश्न उठाइएको छ। अब यसै बिचमा मनोज कुमार शर्मालाई अब संसदीय सुनवाईमा चाहिँ सहभागी गराउनलाई, त्यस प्रक्रियाबाट प्रधान न्यायाधीश नियुक्ति गर्नलाई कति सहज असहज या प्रश्न कति उठ्ने के देख्नुहुन्छ, रोकिन सक्ने के हुन्छ?
खास उहाँलाई केही पनि अप्ठ्यारो छैन। उहाँ प्रधान न्यायाधीशमा नियुक्ति हुन्छ उहाँको। अब सपना म्याडमको हालत चाहिँ देखेर मलाई अलिकति अब सहानुभूति नै लाग्छ, किनभने उहाँले धेरै राम्रो काम पनि गर्नुभएको छ, उहाँको व्यक्तित्व पनि राम्रो छ, असाध्यै असाध्यै संयम हुनुहुन्छ। अब यत्रो वर्ष पर्खेर प्रधान न्यायाधीश हुनै लागेका बेलामा अर्काले लगिदिएपछि उहाँलाई पनि त्यस्तै तोड परेको छ उहाँलाई। तर उहाँले चाहिँ अब एउटा नेतृत्व देखाउन के पर्यो भने यसलाई संयम भएर एउटा नेता जस्तो भएर यसलाई ह्यान्डल गर्नु पर्यो। धेरै धेरै यसको लागि विरोध गरेर हिँडिराख्नु परेन, उहाँले नगरे पनि हुन्छ। अब हुन त गाह्रो छ त्यो।
अब कसरी सम्भव छ त? अब आफूभन्दा 4 स्टेप तलको जुनियरले अब न्यायालयको नेतृत्व गर्दैछन्। सपना प्रधान मल्लको अब अवकाश पनि तत्कालै हुने अवस्था छैन, अनि आफूभन्दा जुनियरको नेतृत्वमा ऊभन्दा पछाडि देब्रेपट्टि रहेर बस्नु पर्दाको अवस्था के होला? कसरी अगाडि बढ्ला त? सम्बन्ध के होला?
दुईटा तरिका छ। मेरो करियरमा पनि यदि त्यस्तो अवस्थामा भयो भने म राजीनामा दिन सक्छु।
तपाईँ दिन्थे,
मैले अब दिन्थेँ, म भए म राजीनामा दिन्थेँ, चित्त नबुझे।
कहिले दिनुहुन्थ्यो तपाईँ भएको भए?
त्यो मैले सुन्ने बित्तिकै यदि
अस्ति नै दिइसक्नुहुन्थ्यो।
म सक्षम मैले पायो नपाउने बित्तिकै चाहिँ म राजीनामा दिन्थेँ। अथवा कुनै कारणमा मैले त्यो जबमा मलाई रमाइलो भइरहेछ, यो आना अरू पोस्ट त पाइएन तर यो काम त रमाइलो छ नि, मैले जनताको सेवा गरेँ। उहाँ त फेरि महिलाहरूको ठुलो लिडर हो, उहाँ महिला इस्यु, जेन्डर इस्युमा ठुलो लिडर हो। महिलाहरूको उहाँ ठुलो अपेक्षा छ उहाँबाट, त्यो काम त उहाँले गरिरहनु भएको छ।
लैङ्गिक विभेद विरुद्धको आन्दोलनको त उहाँ एक हिसाबले सेनानी नै हो नि।
एकदम सेनानी हो, सेनानी हो है, त्यस्तो सेनानी हो त्यो एरियामा। त्यसकारण यदि उहाँले त्यो इन्जोय गरिराख्नु भएको छ, त्यसबाट उहाँलाई मजा आनन्द आइरहेछ भने बसिराखे पनि भयो हगि। तर त्यो अलिकति अहङ्कारलाई चाहिँ चोट लाग्यो। अब दुइटै परिस्थिति हुन सक्छन्, तर म आफै भए चाहिँ म चाहिँ त्यहाँबाट राजीनामा दिन्थेँ।
अब सपना प्रधान मल्ल पनि अब त्यहाँ न्यायाधीशै रहिरहने सर्वोच्चमा, अब मनोज कुमार शर्मा प्रधान न्यायाधीश हुने होइन, बालेन्द्रको र यी तिनजना जो प्रधान न्यायाधीशका लागि लाइनमा थिए, जसको त अब यो जीवनमा अब प्रधान न्यायाधीश नहुने ग्यारेन्टी यो बालेन्द्र शाहले गरिदिए।
भयो
ती न्यायाधीश र कार्यपालिका विरुद्धको त के बिचको त एउटा टसलको अवस्था होला।
होला
ती न्यायाधीश र स्वयं आफ्नै न्यायालयका प्रमुख प्रधान न्यायाधीश बिच पनि टसलको अवस्था होला।
होला।
अब यसको गतिरोध चाहिँ कहाँ कस्तो उपज, कस्तो के अवस्था सिर्जना गर्ला, के अनुमान गर्नुहुन्छ?
अब यसले केही गरी निकै अप्ठ्यारो हुन लाग्यो, न्यायालय नै चलेन भने त अब त्यो उनीहरूले त्यो महाअभियोग लाउलान्, निकाल्न खोज्लान् उहाँ सरकारले पनि। यदि राम्रोसँग चल्यो, त्यति धेरै घमासान युद्ध भएन, चलिरहेछ, सबैले आफ्नै काम गरिरहेछन्, अहिले पहिला यो झगडा सकियो, अब सकियो, अब ठिक भयो, अब आफ्नो आफ्नो बाटो लागेका छन् र न्यायालय राम्रो चलाएको छ भने चल्छ होला,
फेरि त संविधानले दिँदैन नि, मलाई मेरो अनुकूलमा फलानु न्यायाधीशले फैसला गरिदिएन भनेकै कारणले त महाभियोग लाउन पाइँदैन।
होइन?
उसको आचरणसँग, उसको पदीय गरिमासँग होइन, उसको न्याय सम्पादनका विषयवस्तुसँग जोडेर कहीँ कतै कमजोरी देखियो र त्यसको औचित्य पुष्टिका आधारसहित पो पेश गर्नुपर्छ त।
हो, त्यही गर्छन् उनीहरूले। यदि उनीहरूले पत्ता लगाए कि यो सबै निर्णय चाहिँ प्रधानमन्त्रीदेखि रिस उठेर यो केसको कारणमा होइन, प्रधानमन्त्रीसँग रिस उठेर गएको निर्णय भन्ने पत्ता लाग्यो भने अनि महाअभियोग लाग्छ, लाग्न सक्छ।
त्यो लाग्न पनि सक्छ।
किनभने त्यो त ऊ कानुनी भएन नि, त्यो त एउटा आफ्नो रिस पोख्न गरेको जस्तो देखियो र सबै निर्णयहरू चाहिँ यस्तो यस्तो खालि त्यही कार्यपालिकाको विरुद्ध मलाई चाहिँ यसरी चिफ जस्टिस नदिएको हुनाले म निर्णय गर्दैछु भनेर गर्नु भएको छ भने त अनि त महाअभियोग लाग्छ नि।
हुन त नेपालमा लोकमान सिंह कार्की जो ज्ञानेन्द्र शाहको दरबारमा हुर्किएका रहेछन्, उनको आशीर्वादमा योग्यतै नपुग्दाखेरि पनि त्यो हुकुमबाट भएको नियुक्तिका विरुद्ध काहीँ कतै उजुर बाजुर नलाग्ने रहेछ र ती ललकारिएका व्यक्ति आन्दोलन दबाउनलाई त्यो शक्तिको दुरुपयोग गरेका थिए र त्यस सम्बन्धमा छानबिन गर्न गठित समितिले पनि उनलाई दोषी करार गरेर दण्ड सजाय जेल कैद गर्नुपर्ने भनेको। तर लोकतन्त्र आएपछि के गरियो, उनीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बनाइयो। पछाडि उनका विभिन्न कर्तृत्वहरू आए, महाभियोग लाउनै लाउने भनियो, तर लाउने भनेर हल्ला बिचमै सबै कुरा मिलाइएछ, सायद लगाइएन, चर्चामा मात्रै। घटना नम्बर 1। अब यसै गरी न्याय क्षेत्रलाई धेरै दूषित बनाए भनेर आरोप लागेका चोलेन्द्र शमशेर जबरा विरुद्ध पनि महाभियोग महाभियोग भनिन्थ्यो, तर उही चर्चामा मात्रै कसैले महाभियोग लाउने भन्ने यिनै सांसदहरू, कसैले होइन यी हाम्रा मान्छे हुन् बचाउने भन्ने भनिरहँदाखेरि विगतमा त्यस्ता त्यस्ता व्यक्तिले चाहिँ छुट पाउने अनि कहीँ कतै सपना मल्ल प्रधान विरुद्ध महाभियोगको प्रस्ताव पारितै भएछ भने नेपालको इतिहासमा कहीँ कतै खतरनाक अलिकति पीडादायी के अरे यो घटना पो स्थापित हुन्छ कि भन्नेतर्फ चाहिँ तपाईँ के महसुस गर्नुहुन्छ?
सही हो। होइन, सपना मल्ल त्यो अवस्थामा हुँदैन, किनभने उहाँ एकदमै सक्षम हुनुहुन्छ।
तर महाभियोग लाग्यो भन्ने भन्न खोजे
महाअभियोग लाग्यो भने पनि एउटा त मलाई विचार मेरो के उहाँ बसिरहनु भए पनि उहाँलाई महाअभियोग लाग्दैन होला, किनभने उहाँले न्याय नै गर्नुहुन्छ। उहाँले यसरी देखाउनुहुन्न कि म रिसले मेरो पर्सनल कारणले मैले यो निर्णय गर्दैछु भनेर देखाउने गरेर उहाँले निर्णय नै गर्नुहुन्न। त्यो अलिकति अहङ्कारलाई सहनुपर्ने हुन्छ, चल्छ त्यो सामान्य स्तर चल्छ। तर नेपालमा यहाँ ठुलो कुरा चाहिँ यो लोकतन्त्र भन्ने कुरा भन्नुभयो नि, लोकतन्त्र त नेपालमा आएकै छैन, अहिलेसम्म आएकै छैन।
अझै आएको छैन,
यहाँ त आफ्नो मान्छे राख्ने यस लोकतन्त्र भने त्यो हो र। यहाँ त सक्षम व्यवहारिक इमान्दार मान्छेलाई माथि, लोकतन्त्रमा त सक्षम व्यवहारिक इमान्दार मान्छेलाई मात्रै माथि ल्याइन्छ। आफ्नो मान्छे फलानुलाई गर्ने, यो मिलाउने, यसलाई प्रमोसन दिने, यस्तो आधारमा यस्तोबाट नै लोकतन्त्र हुन्छ। हामीले लोकतन्त्र त बुझेकै छैन,
लोकतन्त्रको बदनाम गरे यिनीहरूले।
महाबदनाम भयो नि। अब यो फेरि यो पार्लियामेन्ट मल्टी पार्टी सिस्टम भन्यो, बहुदलीय व्यवस्था भन्यो, कहाँको बहुदलीय? यो बहुदलीय यो एउटा कम्युनिस्टले कम्युनिस्ट विचारधारा जाने, फेरि अर्को एमाले अर्कै, काङ्ग्रेसले अर्कै, फेरि तिनैजना मिलेर राज्य चलाउने, फेरि उनीहरूको त विभेदै रहन्छ। कम्युनिस्ट र काङ्ग्रेस माओवादीको त एउटै रहेछ, एउटै एजेन्डा रहेछ, अनि के को कहाँको मल्टी पार्टी सिस्टम आयो?
संविधान त्यस्तो बनाइयो, प्रतिस्पर्धा गर्ने बेग्ला बेग्लै, एक अर्काको अस्तित्व कसैले स्वीकार नगर्ने, अनि संसदमा गएर सरकार बनाउने जति आवश्यक पर्छ गठबन्धन गरेर, त्यो त बाध्यताको उपज विश्वभरि त्यो छ। अनि फेरि एउटा संवैधानिक परिषद भन्ने एउटा संवैधानिक आयोग र निकायहरूको पदपूर्तिका सम्बन्धमा 6 सदस्यीय समितिमा 6वटा सदस्यको चाहिँ सर्वसहमति बिना एउटा पनि निर्णय हुन नसक्ने, कस्तो बाध्यकारी हेर्नु त। चोरको पनि सहमतिमा चोर विरुद्धको निर्णय गर्नुपर्ने अरे भने जस्तै मैले उदाहरण गरेँ।
हो त्यस्ता धेरै
अनि यो त मिलेर नै गर, चोर पनि मिलेर खाऊ पनि मिलेर, चुनाव लड्न चाहिँ मारामार गर, जितिसकेपछि मिल भनेर संविधानै त्यस्तो बनाइदिएर छ।
हो मिलेर हो गर हो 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 धेरै त्यस्ता धेरै कुराहरू छन्। हामीले हाम्रो कानुनमा व्यवस्थामा अति नमिलेका कुरा छन्। धेरै कुराहरू चाहिँ जसले बनाए नि, कानुन बनाए, उनीहरूको आफ्नो फाइदाको लागि बनाए, यो देशको फाइदाको लागि गरेका छैन। र त्यसको इन्टरप्रिटेसन पनि जसले आफूलाई जसरी फाइदा हुन्छ त्यही आफूलाई फाइदा हुने गरी गर्ने प्रक्रिया बस्या छ। यो एउटा मानसिकता बस्या छ। अब यो चेन्ज हुन्छ।
यसलाई कसरी तोड्ने, कति कठोर, कुन बाटो, कुन माध्यम?
अब यो माध्यम के भयो भने अहिले भनौँ न, यो चिफ जस्टिस नयाँ आउनु भएको छ, उहाँको कमसेकम कुनै पार्टीसित त लेनदेन छैन भन्ने कुरा छ। उहाँले त्यो पोस्ट पाउनु भएको नै उहाँ पार्टीसित नभएर भन्ने कुरा छ नि त। एउटा त्यहाँ सुरु भयो नि त। अब उहाँले सबै आफू जस्तै मान्छे ल्याउनुहुन्छ त्यहाँ, आफू जस्तै कोही कोही पार्टीको आधारमा, कोही यसको आधारमा, उसको आधारमा गर्नेलाई त्यस्तालाई उहाँले बाहिर राख्नुहुन्छ। बिस्तारै सुरु यसै गरी हुन्छ भन्ने हामीले आशा गरौँ।
अब त्यो होला नहोला, तर अहिले प्रधानमन्त्रीले जुन बाटो लैजानु भएको छ यो चाहिँ म चाहिँ यहाँ प्रोफेसनल मान्छे जो चाहिँ सक्षम छ, व्यवहारिक छ, इमान्दार छ, त्यस्तालाई म लैजान्छु। यो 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 आफ्नो मान्छे यो झोलेहरूलाई चाहिँ म निकालिदिन्छु भन्नु, त्यो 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 बडो राम्रो, सही, बिल्कुल सही हो।
सही हो। भोलि अरूका झोलेले हिजो खाएका थिए, आज रासपाका झोलेले पो देश खान्छन्। हिजो अरूका झोलेले देश सिध्याए भन्ने आलोचना थियो, अहिले रासपाका झोलेले पो देश सिध्याउँछन् कि भन्ने चिन्ता गरियो भने के भन्नुहुन्छ?
त्यो हुनसक्छ। अब सबैले अब हामी हेरौँ, अहिले हामीले के विचार गर्नु पर्यो भने यिनीहरूले त्यो बाटो जाँदैनन्, यो नयाँ सरकारले नयाँ बाटो जान्छ भन्ने हाम्रो आशा छ। अब यदि हामी उही बाटोमा गयौँ, उही खेल खेल्न थाल्यौँ भने अब यो नेपालको दुर्भाग्य भयो, नेपालको दुर्भाग्य भयो।
अर्को नयाँ पार्टी आउँछ
अनि यो देश जाँदै चाहिँ, तर अहिले चाहिँ एउटा आशा के छ भने यो देश नयाँ बाटोमा जाँदैछ, लम्किँदैछ र छिट्टो दौडिँदैछ भन्ने छ।
हो।
त्यसकारण चाहिँ त्यसैलाई आशा गरेर बसौँ।
सर, यो यहाँले न्याय क्षेत्रका सन्दर्भमा जे भन्नुभयो, अहिले न्यायालयले एउटा यो पेसागत सङ्घ सङ्गठनहरू खारेजी सम्बन्धी सरकारको ले बनाएको अध्यादेशका विरुद्ध चाहिँ स्टे अर्डर आएको छ, जुन खारेजी सरकारको निर्णय विरुद्ध एक। अर्को भनेको सरकारले भन्सार छली गरेर नेपालमा तस्करी गरे भन्ने यो खराब प्रचलनलाई नियन्त्रण गर्न भन्दै 100 रुपियाँभन्दा बढी मूल्यको सामान भारतबाट नेपालमा बिना कर भित्र्याउन नपाइने भन्ने निर्णय कार्यान्वयन गराएको थियो। त्यसका विरुद्ध पनि सरकारले स्टे अर्डर जारी गरेको अवस्था छ। तपाईँ कुन मुद्दालाई कसरी हेर्नुहुन्छ? अब यसले फेरि तपाईँ फेरि कार्यपालिका र न्यायपालिका बिचको सामञ्जस्यता पनि हुन सक्ला भनेर आशा पनि व्यक्त गर्नुहुन्छ। अब टकरावको स्थिति सुरु भयो, यो कहाँसम्म पुग्ला भन्ने कुरा भनिन्छ
अब जे भए पनि अहिले हाम्रो यो नयाँ सरकार आएपछि यिनीहरूसँग एउटा डिप्लोमेटिक क्यापिटल छ अहिले।
यो सरकारसँग।
यो सरकार जो जुनसुकै सरकारसँग पनि डिप्लोमेसी भने एउटा क्यापिटल हो। यो धेरै जथाभावी खर्च गऱ्यो भने सकिन्छ फेरि त्यो है, त्यसलाई म्यानेज गर्नुपर्छ।
युद्धको मैदानमा गएको सैनिकको गोला बारुद जस्तै
हो, गोला बारुद जस्तै हो त्यो, जथाभावी युज गर्नु हुँदैन। भन्ने मतलब के भने यदि यो सरकारले अब भनौँ न यो ट्याक्स 100 रुपियाँभन्दा पहिला पनि नियम थियो अरे त्यो 100 रुपियाँको त पहिला पनि लागु मात्रै नभए अरे,
पहिलेकै कानुन अहिले त लागू मात्रै गराइदिएको हो।
कानुन लागु अहिले लागु मात्रै गरेको अरे। अब त्यो कुरा इन्डियनहरूले कसरी लिन्छन्, इन्डियन जनताले कसरी लिन्छन्, इन्डियन गभर्मेन्टले कसरी लिन्छ र हाम्रो त्यो इन्डियासँगको के सम्बन्ध हुन्छ त्यो पनि त्यसैमा पर्छ। अब अहिलेको सरकारले सबै कुरा विचार गरेर यो यसको कस्ट बेनिफिट हामी त्यो गरौँला, त्यसको नेपालीलाई फाइदा कति हुन्छ कति बेफाइदा हुन्छ। यो त्यहाँ बस्ने नेपालीहरू अहिले इन्डियातिर गएर त्यसै सामान किन्न त नपाउनु पर्ने हो, तर जान्छन्। युरोपमा पनि फ्रान्समा चिज सस्तो छ भने स्विजरल्यान्डबाट फ्रान्स किन्न जान्छन् अनि गाडीमा लुकाएर ल्याउँछन्। जहाँ सस्तो छ त्यहाँ किन्ने त हो नि, होइन? त्यो त्यहाँ पनि हुन्छ, यहाँ पनि भइरहेछ। त्यो उसको कति कति बेनिफिट छ, त्यसको कस्ट कति छ, देशको त्यो डिप्लोमेसी, इन्डियासित डिप्लोमेसी कस्ट कति छ, इन्डिया रिसाउने हो कि के छ, त्यो क्यालकुलेट गरेर हामीले चाहिँ बेस्ट अप्सन चाहिँ लिने हो। अहिले यो
यो के त सरकारले भन्सार नियमन गर्ने भन्यो, अदालतले स्टे अर्डर जारी गर्यो, यो कानुन कार्यान्वयन हो? सरकारको अराजकतालाई न्यायालयले नियन्त्रण या सही बाटोमा हिँडाउने प्रयास गर्यो कि सरकारको सही कामलाई न्यायालयले अनावश्यक हस्तक्षेप गर्यो? के भन्नुहुन्छ तपाईँ?
अनि उसले के भन्दैछ भने यो पास्ट प्र्याक्टिस, न्याय भने कस्तो हुन्छ भने पास्ट प्र्याक्टिस पनि न्याय फेरि कानुनकै कुरा आउँछ। अहिलेसम्म अब 20 वर्षसम्म त्यही भइरहेछ, किन रोकेको? त्यो पनि त त्यो कानुनी नै मानिन्छ कि
होइन, हिजो त राजा महाराजाले तेरी छोरी मेरो घरमा पठाइदिए पनि भन्थ्यो अरे, अभ्यास त्यो थियो अरे।
हो। त्यो
अब यो अभ्यास आज पनि खोजियो भने कति सान्दर्भिक, त्यसलाई कति सजाय दिने, यो त सजायमा जान्छ नि त।
हो। तर यो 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 प्र्याक्टिस त्यो त क्लियर गैर कानुनी कुरा हुने भयो। यो चाहिँ हो, त्यो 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 पनि अब
हिजो सती लग्थे, 100वटा स्वास्नी ल्याउँथे राजा महाराजाले, 100वटैलाई आफू सँगसँगै डढाइदिन्थे जिउँदै।
सही हो, त्यो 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 त अब त्यसमा डाउटै भएन।
अब भनौँ न 100 रुपियाँभन्दा 200 रुपियाँ, यो हामीले त्यो ठुल्ठुलो कुरा त्यो क्लियर छ अहिले, सती जानु गलत हो इत्यादि कुरा, अरूको छोरी ल्याउनु। तर यो 100 200 रुपियाँ यताबाट उता गइराख्या, उसले पनि खाइरह, यसले नेपालीलाई पनि फाइदा भइरह इत्यादि कुइराख्या, यो एउटा युसेज भन्छ कि ल युसेज भने चाहिँ भइराखेको कुरा त्यो पनि कानुनी हुनु जस्तो हुन्छ क्या।
त्यो भनेको
कानुनी चाहिँ भएन, त्यो अपराध होइन, त्यो खास अपराध हो, किनभने त्यो त्यति ठुलो अपराध होइन कुनै, होइन, त्यसको लेभल हुन्छ।
ए लामो समय अभ्यासमा भयो भने अपराध पनि सामान्य हो भन्ने हुन्छ।
त्यति ठुलो अपराध होइन भने चाहिँ यो चलिराखेका चिज हो, यो पनि एउटा प्र्याक्टिसेस जस्तै हो, यसलाई पनि रेकग्नाइज गरे हुन्छ भन्ने छ, कानुनमै छ त्यो।
ए
कानुनमा कि एउटा लिखित छ, अर्को चाहिँ युसेजबाट पनि हुन्छ। भनौँ न अब कसैले चाहिँ पारी गएर केही सामानहरू लिएर आउने गरेको छ, सबैलाई थाहा छ, भइराखेको छ, सयौँ वर्ष भइसक्यो भने चाहिँ ए त्यो पनि ठ्याक्क लेखेको त छैन तर कानुन सरह नै हो भन्ने जस्तो इन्टरप्रिटेसन हुन्छ कानुनमा। त्यस कारण चाहिँ त्यो तरिकाबाट हेर्लान् त्यसलाई। अहिले यो त्यो कुरालाई धेरै यो ठुलो कुरा होइन होला अहिले, तर अब त्यो न्यायालयले गएर मिलाउनु पर्ने हुन्छ त्यसमा दुईवटा डिस्कस गरेर।
अब हामी अन्तिम अन्तिममा छौँ। तपाईँ अन्तर्राष्ट्रिय कानुनको विज्ञ हुनुहुन्छ र नेपालको त विज्ञ यसै पनि हुनुभयो, किनभने तपाईँ नेपाली नागरिक। मैले यसकारण यहाँलाई जिज्ञासा राखेँ, अहिले बालेन्द्र सरकारले अध्यादेशबाट शासन गर्यो भन्ने आलोचकहरूको कुरा छ, समर्थकहरूको होइन। यो विषम परिस्थितिमा अझै बढी क्रूर हुनुपर्छ, अझै बढी सामान्य आलोचकहरू बढे पनि फरक पर्दैन भन्ने कुरा पनि छ। यसै पृष्ठभूमिमा अध्यादेश यस्तो आयो कि संवैधानिक परिषदको बैठक बस्नको लागि योभन्दा अगाडि चाहिँ सर्वसहमति हुनुपर्ने, हरेक विपक्षी पनि सहमत हुनु पर्यो, प्रधान न्यायाधीश पनि सहमत हुनु पर्यो, सबै उपसभामुख पनि हुनु पर्यो, सभामुख पनि हुनु पर्यो, अध्यक्ष पनि हुनु पर्यो, प्रधानमन्त्रीको त एजेन्डा प्रस्तुत हुने नै भयो, अध्यक्ष उनै हुन्छन्। तर यो पटक चाहिँ केपी शर्मा ओलीले पनि पठाएको अध्यादेश, यही अध्यादेश फिर्ता आयो राष्ट्रपतिबाट, पुनर्विचार गर, यो ठिक छैन है, संविधानभन्दा बाहिर छ भनेर। सुशीला कार्कीले पठाएको पनि फिर्ता आयो, बालेन्द्र शाहले पठाएको पनि फिर्ता आएको थियो। दोस्रोपल्ट पठाएपछि संवैधानिक राष्ट्रपतिले त्यो अनुमोदन गर्नुपर्ने परिस्थिति बन्यो। त्यहाँ भएको व्यवस्था चारजना उपस्थित भयो भने पनि यो संवैधानिक परिषदको बैठक बस्नलाई गणपूरक सङ्ख्या पुग्ने अरे। चारजना उपस्थित भएको बैठकमा प्रधानमन्त्रीलाई दुईजनाले थपले साथ दिए भनेदेखि त्यो अनुमोदन हुने, पारित हुने निर्णय। अनि अर्को भनेको छजना को सङ्ख्यामा रहेको संवैधानिक परिषदको बैठक बस्यो भने पनि प्रधानमन्त्रीलाई थप दुईजनाले साथ दियो भनेदेखि त्यो प्रस्ताव पारित हुने, अर्थात् छजनामा पनि बहुमत तिनजनाले पुग्ने, चारजनामा पनि बहुमत तिनजनाले पुग्ने। यो कस्तो अङ्कगणित यहाँनिर अभ्यास हुँदैछ? कानुनका कुरा छोडेर गणितबाट सुरु गरौँ अनि तपाईँले कानुनी भाषाबाट जवाफ दिनुहोला।
होइन, यो गणितबाट त त्यो मिल्दै मिल्दैन, मिल्दै नमिल्ने कुरा हो। तर उहाँहरूले अप्ठ्यारो पर्या भएर यसलाई यो कानुनी तौरले मिलाउनु भएको छ। त्यो अध्यादेश भने कानुनी तौरबाट मिलाएको मात्रै
कहीँ कतै कानुनमाथि खेल्ने अभ्यास पनि हो अध्यादेश भनेको।
हो, खेलेको हो। किनभने अहिले सरकारले नयाँ नयाँ नियम, नयाँ नयाँ बाटो बनाउँदैछ, त्यो सबैको कानुन मिल्दैन, मिलेर आएको हुँदैन। उनीहरूले कानुन अहिले नयाँ लेख्ने समय पाएको छैनन्। जो जो कानुन छ त्यसलाई जसरी मिलाएर भए पनि भटाभट निर्णय चाहिँ गरेर जाने अवस्था गरेको छ। यो चाहिँ अहिले जबरजस्ती गरे हो। यो जुन अध्याय
तपाईँ त अन्तर्राष्ट्रिय कानुनको एउटा अभ्यास गर्ने व्यक्ति, राष्ट्रभित्रकै कानुनमा यो कमजोरी देख्नुभयो। फेरि तपाईँलाई यो सरकार नेपाली जनताको बलिदानीको जगमा स्थापित सरकार हो, आम नेपाली जनताको यो सरकारप्रति सहानुभूति र एउटा ऊ छ, साथ छ। फेरि यसले कहीँ कतै यो प्रश्न उठाउने काम नगरिदियोस् भन्ने समर्थकहरूको पनि इच्छा छ। सरकारले यसो गरिरहेको छ, तपाईँले पनि आफ्नो कुरा राखिहाल्नुभयो। के भन्नुहुन्छ त? यो बालेन सरकार यो अराजकतातिर लाग्यो कि यिनको आफ्नो कमजोरीको उपज हो कि यो दुर्घटना भएको हो कि यो परिस्थितिले बाध्य बनाएर यो गर्न पुगे?
सही, यो परिस्थितिले बाध्य उसलाई, उहाँलाई अगाडि, यो देशलाई अगाडि बढाउनु छ। यो देशलाई अगाडि बढाउनलाई चाहिँ एउटा केही समयको निर्णय चाहिएको छ। त्यो निर्णय चाहिँ नर्मल तरिकाबाट गयो भने त्यो हुँदैन। उहाँहरूले यसो अलिकति घुमाएर अध्यादेशहरू ल्याएर गराउनु भएको छ। त्यो स्ट्रिक्टली कानुनी तौरबाट त मिल्दैन, तर उहाँलाई चाहिँ त्यो फर्गिभ हुन्छ त्यो, किनभने ल भइहाल्यो, देशलाई अगाडि उद्देश्य के हो कुरा आयो त्यहाँ, त्यो गरेको मोटिभ के हो, उहाँको उद्देश्य के हो?
मोटिभ।
उद्देश्य चाहिँ यो देशलाई अगाडि लैजान्छु, म स्वच्छ न्यायपालिका एस्टाब्लिस गर्छु, म यो पार्टीका न्यायाधीशहरूलाई म राख्दिनँ भन्ने उद्देश्य हो नि। उहाँले त यो यसबाट पैसा कमाएर घर त लैजानु भएको छैन नि। यो त उहाँले यो देशको नीति अगाडि बनाउनेको लागि एउटा तरिका खोज्नु भएको हो। त्यसको लागि चाहिँ पर्सनल उहाँको यसमा कुनै गेन छैन। त्यसो भएको हुनाले यो चाहिँ कानुनी तौरबाट यो चल्छ।
अनि यसो भन्छन्, म तपाईँलाई 5 मिनट लिन्छु ल, कति गाह्रो भएको छ, ठिक छ नि होइन?
ल हुन्छ, होइन ठिक छ भन्ने।
मैले जोड्न चाहेको अब अन्तर्राष्ट्रिय मैदानकै विषयलाई स्मरण गर्ने हो भनेदेखि अमेरिका त्यो दम्भ र घमण्ड शक्तिको उसमा लाग्दाखेरि इरानमा ऊ अब फेल खाँदैछ, उसको तयारी, मूल्याङ्कन, अध्ययन नभएको या शक्ति उन्मादको कारणले को उपज हो, जेसुकै भनौँ, भेनेजुएलाबाट चाहिँ अब उन्मत्त भएर हो कि या विगतको विरासतको कारणले हो, जेसुकै होस्, त्यो अहिले अमेरिका कहिले कहाँको शरणमा जान्छ, अहिले कहाँको शरणमा जान्छ। अब भन्न त अब भविष्यमा डोनाल्ड ट्रम्पलाई पागल राष्ट्रपतिको दर्जा प्राप्त हुनेछ इतिहासको मूल्याङ्कन गर्दा भन्ने पनि छ आलोचकहरूको पक्षबाट। मैले एउटा घटना स्मरण गराइदिएँ। र अर्को भनेको जनयुद्धबाट आएको हामी क्रान्तिकारी जनताका मुद्दा बोकेर आएका हामीलाई सेनाले पनि दुःख दिन्छ, प्रहरी, ब्युरोक्रेसी, यी दल काङ्ग्रेस, एमाले, राप्रपा यी सबै पुराना, यिनीहरूलाई म जुत्छु जुत्छु भन्दै थियो, पछाडि माथिबाटै हान्नु पर्यो भनेर रुक्माङ्गतबाट सुरु गरेका थिए प्रचण्डले। तिनले हायल कायल अब मार्ने भयो, भारतीय सेना आजै आउँछ अरे, ठोक्छ अरे भनेर त्यहाँबाट उनको उदोगति सुरु भएको। अब कति 6 7 8 कतिवटा सांसद कति सबै गरेर 16 17 होलान्, जोडजाड पारौँ त्यति सानो पनि नभनौँ, त्यतिमा होलान् होइन भनौँ। त्यो गर्दाखेरि माओवादीको हालत कहाँ पुग्यो अहिले नेपाली कम्युनिस्ट नाममा छ। इतिहास स्मरण गर्ने हो भने बालेन्द्र शाहले पनि कहीँ कतै त्यो तयारी अलिकति बढी हौसिँदाखेरिको परिणाम कहीँ कतै हामी जस्ता आशा राखेका यो सरकारप्रति बालेन्द्र शाहको नेतृत्वबाट हामीले अपेक्षा जो गरेका छौँ त्यो अपेक्षा गर्ने समुदायलाई उनको कमजोरी, तयारीमा अभाव या अलिक बढी हौसिँदाको उपज चाहिँ यी जनताहरूको मनोभावनामा ठेसो पुग्ने हो कि उनीहरूको बालेनको असफलता नै जसले आफूलाई असफलता ठानेका छन् जनताहरू, उनीहरूको इच्छामा तुषारापात पो हुने हो कि भन्ने कुरालाई चाहिँ कसरी लिनुहुन्छ?
यो वास्तवमा उहाँले जुन गर्नुभएको छ नि त्यो नगरे भए उहाँ निराशा हुन्थ्यो। उहाँलाई ल्याइएको छ, बालेन शाहलाई एउटै म्यान्डेट छ जनताले दिएको कि यो सिस्टम काम गरेन, यहाँ बदमासी भयो, सबैले ठगेर खाए, आफ्नो आफ्नो मान्छे राखे ठाउँमा, सबैले देशलाई लुटे र यो देशलाई चाहिँ कङ्गाल पारे र यो अहिले होइन, देश सुरु भएदेखि अहिलेसम्म यो भइरहेछ, यसलाई चेन्ज गर भनेर ल्याएको उहाँलाई।
हो। त्यसमा बालेन्द्र शाहले नेपाली जनतालाई दिने जवाफ भनेको एकपटक सङ्घीय संसदको निर्वाचनमा जवाफ दिए, उनको गुण र दोषको आधारमा नेपाली जनताले भोट दिए। अर्को पटक दिँदैछन् प्रदेश सभाको चुनावमा, फेरि त्यस पछाडि दिनेवाला छन् स्थानीय तहको चुनावमा। बाँकी सरकारलाई 5 वर्षसम्म कुनै पनि अवरोध र प्रश्न रहित रूपमा प्रश्न नगरिकन उसलाई जे जे गर्न पनि छोडिदेऊ, विरोध नगर। तिमीहरूले विरोध गर्ने भनेको उसको कमजोरी चुनावमा देखाऊ, यदि तिमीहरू सही छौ भने, नभए 5 वर्ष छुने हल्लाउने चलाउने काम नगर। यो सन्देश दिन खोज्या हो कि के हो यो?
यो उहाँले कुनै गजब, उहाँले कुनै कुनै सिस्टममा कुनैमा टेकेर जानु भएको छ, जथाभावी उफ्रेर जानु भएको छैन। यो अध्यादेश पनि एउटा टेक्ने, खुट्टा टेक्ने ठाउँ मात्रै हो, त्यो त अधिकार हो है।
संवैधानिकै अधिकार हो।
तर उहाँले चाहिँ जुन दिन उहाँले यो चेन्ज ल्याउन छोड्नुभयो नेपालमा, यो जुन यो हाम्रो अहिले यो देशलाई, यो असक्षम र बेइमान देशलाई सक्षम
बैमान देश नभनौँ, नेतृत्वलाई भनौँ न, देश त अब
होइन। हामी वास्तवमा सोध्यो भने, कसैले सोध्यो भने पनि यो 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 सबैभन्दा
स्वयं देश त कसरी बेइमान होला?
करप्ट देशमध्ये गनिन्छ हामी देश। जब हामी सबैभन्दा करप्ट देश, हामी
भ्रष्ट नेताहरू भएको देश, कर्मचारी भएको देश, स्वयं हामी नै कर छली गर्नलाई कति तिक्रम गर्छौँ नि।
भ्रष्ट, हामी पनि भ्रष्ट हो, स्वयं पनि हो, त्यही त, हामी सबै त्यसमा।
अब यसलाई हामीलाई पनि ठोकेर, हामी सबैलाई ठोकेर उहाँले बाटो लगाएर ल है अब यो चाहिँ नगर्नु है भनेर उहाँले जुन दिन त्यो गर्न सक्नुहुन्न त्यो दिन चाहिँ उहाँ सकिनुभयो, औचित्य सकियो।
औचित्य सिद्धियो।
तब जुन दिनसम्म उहाँले अहिले यो डोनाल्ड ट्रम्पको कुरा गर्नुभयो नि, डोनाल्ड ट्रम्पले अहिले जे जे गरिरहेछ नि, उसले म गर्छु भनेर आएको, उसले अहिले अमेरिकामा उता इरानमा त्यो हमला त गरेछ, तर त्यो इरानीहरूलाई हमला गर्ने भने अमेरिकाको 50 वर्ष अगाडिको यो प्लान हो त्यो, अहिले
रेजा पहलवीकै शासनतिरै
पहिलादेखिको उसले आएर गरिरहेछ। उसको त्यो गल्ती चाहिँ गल्ती हो, किनभने उसले त्यो वारलाई चाहिँ त्यसरी जित्न सक्दैन। उसले एक हप्तामा जित्छु भन्ठानेको थियो, अब अहिले त महिना गरेर त्यो चाहिँ टुङ्गो लागेन।
अब महिना पुग्दाखेरि पनि कहाँ हो टुङ्गो छैन।
तैपनि उसको मिसक्यालकुलेसन चाहिँ भयो। तैपनि अहिले स्टक मार्केट चाहिँ
मिसक्यालकुलेसन होइन, शक्ति उन्मादको उपज पनि थियो कि भन्ने कुरा पनि आएछ।
त्यो पनि हो, त्यो पनि छ। तर अमेरिकाले लडाइँबाट कहिले पनि उसलाई बेफाइदा हुँदैन।
सधैँ फाइदा।
लडाइँ कहाँ कहाँ लडाएको छैन उसले, इरानमा गएर के अरे अफगानिस्तानमा गएन कि, भियतनाममा गएन कि, सिरियामा गएन कि, कहाँ गएन ऊ, अब कहाँ गएन ऊ, उत्तर कोरिया गएर उसले लडाइँबाटै उनीहरूको इकोनोमी चल्छ है।
उत्तर कोरिया गएन कि
त्यो उसको अब अल्टिमेट परिणाम त के होला हामी हेरौँला। तर अहिलेको सरकार, यो हाम्रो जुन अहिले यो जेनजी सरकार छ, यिनीहरूले यो देशलाई हरेक दिन चेन्ज गर्नुपर्छ, हरेक दिन। र यो जुन यो यत्रो बनाउँदै लैजानुपर्छ, चेन्ज ल्याउँदै गर्नुपर्छ, हरेक दिन नयाँ न नयाँ कुरा ल्याइराख्नुपर्छ।
नेपाली जनतालाई आशावादी बनाउँदै लिएर जानु पर्यो।
त्यो बन्द भयो भने चाहिँ उहाँहरूलाई समस्या पर्छ,
रक्त सञ्चार जनताको विश्वास निरन्तर कायम राख्न सक्नु पर्यो, अन्यथा उनीहरूमाथि प्रश्न उठ्नेछ।
त्यो गर्न सक्नु पर्यो। त्यही गर्नु उनीहरूको कामै छैन, नत्र किन लिएर आएको यो? उहाँहरूलाई ल्याएको नै उहाँले चेन्ज ल्याउँछु, यसलाई हामी यो यसलाई परिवर्तन ल्याउँछौँ, यो देश परिवर्तन हुन्छ र यो देश धनी देशमध्ये सिङ्गापुरको बाटो यो देशलाई सिङ्गापुरमा 40 वर्षमा यो देश संसारको धनी मध्ये देशमध्ये गनिनुपर्छ 40 वर्ष। र उहाँलाई यसरी छोड्यो भने त्यो पुग्छ। हामी पनि सिङ्गापुर जहाँ पुगेको छ हामी पनि पुग्छौँ।
त्यसो बिट मारिदिनुहोस् त। बालेन्द्र शाह सरकारले 1594 हाराहारीका नियुक्तिवाला पदाधिकारीहरूलाई एउटै अध्यादेशबाट बर्खास्त गरिदिए, एक एक कहीँ कतै निर्णय गर्नु परेन।
परेन।
तर राष्ट्र बैङ्कका गभर्नर लगायतकाहरूलाई चाहिँ त्यहाँ वाणिज्य बैङ्ककाहरूलाई चाहिँ त्यहीँ राखिएछ होइन, त्यो के कारण हो थाहा छैन। मैले जोड्न चाहेको यत्रो आमूल परिवर्तनका लागि त्यो विगतको सत्ताले दूषित बनाएको या शासकहरूले दूषित बनाएको या पुरानाहरूले कहीँ कतै मोला हिजामा प्रभावमा पार्छन् कि भन्ने त्रास यदि सरकारलाई लागेको हो भनेदेखि उसले एकैपटक हटाएको अवस्था जो छ, त्यस्तै चाहिँ अब न्यायालयमा पनि अब अध्यादेशले त संविधान संशोधन हुँदैन, त्यसको लागि त संविधानै संशोधन गर्नु पर्यो। अनि यसर्थ अब सर्वोच्च अदालतदेखि लिएर उच्च अदालतसम्मका सबै न्यायाधीशहरूलाई एकैपटक त्यहाँभित्रका रजिस्ट्रारदेखि लिएर सबैलाई विदा गरेर पुनर्नियुक्ति गर्नुपर्छ नयाँ, अनि मात्रै यो हामीले प्रश्न जो उठाइरहेको छ समाजले, यद्यपि त्यो न्यायालय पवित्र छ, त्यहाँभित्र धेरैजसो न्यायाधीशहरू जिम्मेवार छन्, यसै कारणले त यहाँसम्म आएको छ हाम्रो न्यायको विकासक्रम होइन। सबै खराब त छैनन्, तर एकाध जो खराब छन् त्यहाँ छुट्याउन गाह्रो छ को खराब छ भनेर। एकैपटक सबैलाई बर्खास्त गर्ने अनि नयाँ नियुक्त गर्नुपर्छ। नभए न्यायालयलाई नेपाली जनताको आशा र भरोसाको केन्द्र बनाउन सकिएन भने यो लोकतन्त्रलाई हिजोका पुरानाहरूले जसरी बदनाम गरे, अनि यो बिचौलिया न्याय बेच्ने बिचौलियाहरूले पनि त्यो न्यायालयलाई बदनाम गरेर आफ्नो लुटको धन्दा त्यहीँ विकास गरिरहेका हुन्छन्। यसर्थ यो गणतन्त्रको लागि पनि यो खतरनाक कारण हो न्यायाधीशहरूको बर्खास्ती भन्ने छ। तपाईँ अन्तर्राष्ट्रिय कानुनको विज्ञ, नेपाली राजनीतिको भुक्तभोगी र आजको यो अन्तर्वार्ताको सारमा तपाईँले बिट मार्नु पर्दा के भन्नुहुन्छ?
यो बिल्कुल सही हो, यहाँले भन्नुभएको बिल्कुल सही हो। तर यो न्यायालयमा मात्रै होइन, यो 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 सबै यो जतिसुकै हाम्रो ब्युरोक्रेसी छ नि, सम्पूर्ण ब्युरोक्रेसी, त्यो सबैलाई बिदा गर्ने हो।
कहाँ कहाँ एक एक मुख्य मुख्य
सबैलाई ब्युरोक्रेसीलाई पनि तपाईँहरू घर जानुहोस्, तपाईँहरू अब त्यो हामीले त्यसको लागि नियम बनाउनु पर्ला, फेरि दरखास्त दिनुहोस्। तपाईँ सचिव हुन चाहनुहुन्छ दरखास्त दिनुहोस्, हामी जाँच लिन्छौँ। तपाईँ सहसचिव दिनुहोस् जाँच, हामी त्यसबाट लिने हो तपाईँ। त्यस्तै अब अर्कोचोटि यो लेजिस्लेचरमा उठ्ने मान्छेहरू, पार्लियामेन्टमा उठ्नेहरू, क्वालिफिकेसनवाला तपाईँलाई कानुन थाहा नभए तपाईँ कानुन बनाउन जाने?
अध्यादेश भनेको के हो भन्ने त थाहै रहेनछ सांसदहरूलाई, रासपाकै फेरि नयाँ भनिएकालाई
थाहा छैन। त्यति मात्र होइन, फेरि यो जुन संविधान लेख्नेहरू छ नि हाम्रो जुन यो अहिलेको समय, त्यो धेरैले पढेकै छैन, त्यो लेख्नेहरूले पढेकै छैन त्यो संविधान, थाहै छैन।
कहाँ के छ भन्ने कुरा धेरैलाई थाहै छैन भन्छन् है, सत्य के हो थाहा छैन।
त्यसकारण मूल परिवर्तन चाहिएको छ देशमा। र अहिले मूल परिवर्तन गर्नको लागि सबै चिज खोल्नु, पुनर्संरचना गरौँ, पुनः सम्पूर्ण पुनर्संरचना, त्यसको लागि सेनामा पनि गरौँ।
राज्यको पुनर्संरचना हो, सम्पूर्ण पुनर्संरचना, सेनामा पनि बताइदिनुहोस्।
सेनामालाई पनि ठुलो दोष छ, त्यहाँ पनि करप्सन हुन्छ इत्यादि हुन्छ भन्छन्, त्यो पनि हेरौँ, तिनीहरूलाई पनि हेरौँ, पुलिसमा पनि छ, सम्पूर्णलाई हेरौँ र यो फेरि यसलाई यो पुरै यसलाई रिबिल्ड गरौँ।
कति
सिङ्गापुरमा त्यही गरेको थियो ली कुआन युले। यो बडो सिम्पल छ। उहाँले सम्पूर्ण चिजमा तिमी सक्षम छौ, व्यवहारिक छौ, इमान्दार छौ भनेर प्रुभ गर, म तिमीलाई मनोनित गर्छु, त्यसपछि तिमीले केही गरी बदमासी गरे म तिमीलाई निकालिदिन्छु। र त्यो सोध्ने कसलाई, को बदमास छ भनेर कसरी सोध्ने भन्दाखेरि साथीलाई सोध्नु रे। को आफ्नो साथीलाई मात्रै थाहा हुन्छ आफ्नो साथी बदमास हो कि होइन।
साथीले फेरि सत्य भनिदिएन, फेरि
हो, साथीले गएर ल भनिदियो भने त्यो साथीलाई चाहिँ प्रोटेक्सन दिने गभर्मेन्टले, गोप्यता कायम राखेर आफ्नो साथीको बारेमा आएर भन्नु, तपाईँको साथी यदि फटा छ भने आएर सरकारलाई गर्नुहोस् भने।
गोप्यता कायम,
त्यसकारण यो पुरै देशलाई
त्यो सहभागिता राम्रै भयो। त्यसो भए त्यहाँ साथीहरूले त्यति राम्रो सहभागिता जनाए त्यो अभियानमा।
अहिले त गरे राम्रो सभ्यता गरे, त्यसो भएर त त्यो त्यहाँ पुग्यो नि त्यो देश।
सर यहाँले भन्नुभयो नि योभन्दा सिङ्गापुर हाम्रो लागि उदाहरण लिनलाई अझ बढी त्यो सही कि जर्जिया? जस्तो हजुरको सोभियत सङ्घबाट छुट्ने बित्तिकै जर्जिया एकदमै भयङ्कर, पुलिसहरूको तलब $5 हुन्थ्यो भने $500 चाहिँ उनीहरूले घुस उठाउँथे अरे। अनि त्यो घुस चाहिँ त्यो एकदमै लेयर लेयर माथि हाकिमसम्म पुग्थ्यो अरे। त्यहाँ त घुस बिना त हावा पनि बग्दैन थियो भनिन्छ।
म बसेर आएको
त्यो जर्जियाको घटना लाई प्रष्ट नेपालमा अनुसरण गर्नलाई कहाँ त्यहाँ पनि बर्खास्तीको एउटा ठुलै ऊ चलाइयो होइन।
लहर, ठुलो लहर चलायो हो।
यो भर्खरको कुरा, हिजो अस्तिको कुरा, यो बताइदिनुहोस् त यो घटना सबै।
तर त्यो जर्जियामा त्यति सक्सेस हुँदैन जति सिङ्गापुरमा भएको छ, किनभने जर्जियामा पनि हाम्रै जस्तो परम्परा छ त्यहाँ।
जर्जिया अहिले पनि
त्यो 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 त्यही हो, त्यो परम्परा त्यही हो, त्यो गाह्रो छ त्यो ठाउँ। तर सिङ्गापुरमा चाहिँ के गरेको थियो भने त्यो पुरा संरचनाले चाहिँ सबैलाई फिल्टर गर्ने, त्यहाँ असक्षम, अव्यावहारिक र बेइमान मान्छे एउटा पनि नटिक्ने पारिदिएछ, त्यस्तो पारिदियो।
त्यस्तो इमानीको मूल्याङ्कन चाहिँ के छ?
अब कोही उनीहरूले मोनिटर गरेर हुन्छ, छिन छिनमा हेरेर हुन्छ, यसले के गर्यो, कस्तो निर्णय गर्यो, कति यसको ब्याङ्कमा कति पैसा छ, कहाँ, सबै मोनिटर हुन्छ, सबै सरकारलाई थाहा हुन्छ। थाहा भएपछि त्यो सबै उनीहरूलाई थाहा छ। अब हरेक थाहा उनीहरूलाई पहिलादेखि नै थाहा छ, गर्नै हुँदैन त्यो।
कोही मान्छे कसरी टिक्न सक्दैन त्यहाँ?
त्यही त, बेइमानी त टिक्नै सक्दैन, तिनीहरूले त निकालेर लहर थुनिहाल्छ नि।
के हुन्छ त्यहाँ त्यस्तो सूत्र?
केही बदमासी केही खचखिच भयो कि त लहर लहर उसलाई पैसा तिराउँछ र लहर थुनिदिन्छ। त्यो हामीले यो नेपालीको मनमा त्यो त्रास हुनु पर्यो कि म
हुन त सर यहाँले अब हुन त हाम्रो सेना राष्ट्रिय सुरक्षाको एकमात्र धरोहर, राष्ट्रको अखण्डताको संरक्षण गर्ने दायित्व संविधानले उसैलाई दिएको छ। तथापि राष्ट्रको सीमा मिचिएको घटनाबाट पनि सेना नै सूचनाबाट समेत विमुख भएका विषयहरू आलोचनाका रूपमा प्रस्तुत हुने गरेको छ। अब हाम्रो छिमेकी देश चीनकै कुरा गर्ने हो भनेदेखि पूर्व राष्ट्रपति समेत भ्रष्टाचार अपराधमा दण्डित भएका छन्, सजाय भोगेका छन्। रक्षा मन्त्री सेनापति समेत दण्डित भएका छन्, सजाय भोगेका छन्। अब यद्यपि त्यहाँ त कानुनै मृत्युदण्डसम्मको छ होइन, हाम्रो मृत्युदण्डतिर नजाउँ, तर त्यहाँ त्यस हदसम्मको सजाय, त्यो सजायमा कहीँ कतै मोला हिजा या दबाब प्रभाव शक्तिको त्यहाँ कहीँ दुरुपयोग कहीँ कतै देखिँदैन। तर नेपालमा त्यो सम्भावना त यति गाह्रो छ, त्यो कठोर रूपमा सरकार जान सक्ने कि नसक्ने, त्यो कठोर बनेको सरकार त इमान्दार हुने कि नहुने। अब हामीले सेनामा समेत तपाईँले फिल्टरको कुरा गरिसक्नुभयो, तपाईँले मात्र होइन समाजले पनि जिज्ञासा राख्छ।
हो
यो कति चुनौतीपूर्ण छ त, के छ त यसका?
चुनौतीपूर्ण छ, तर यो बिस्तारै हुन थाल्यो। अहिले हामीले यो देशमा
सेना विरुद्ध अनुसन्धान थालियो भने सेनाले अब तेरो देशको सुरक्षा तै गर, म गर्दिनँ भन्यो भने
सेनाले त्यसो भन्दैन, सेनालाई पनि आफ्नो रेपुटेसनको उनीहरूलाई कन्सर्न छ, अहिले उनीहरूलाई पनि थाहा छ कि कोही हाम्रोमा पनि केही कमजोरीहरू छन् भनेर।
उहाँहरू मेरो साथीहरू हुनुहुन्छ, उहाँ नै भन्नुहुन्छ, उहाँहरूको पनि छ, उहाँ स्वीकार्नुहुन्छ, हाम्रोमा पनि छ यस्तो कमजोरीहरू छ, मिलाउनु पर्ने छ, उहाँहरूको पनि छ, स्वीकार छ, उहाँहरूले हामी पनि गर्नुपर्छ।
ए स्वीकार्नुहुन्छ? त्यहाँ पनि हुनुपर्छ भन्ने उहाँहरूको स्वीकारोक्ति या मागै छ
यो पुरा देश चेन्ज हुँदाखेरि पनि हामी पनि त्यसमा हुन्छ, हामीले पनि त्यो सबै गर्नुपर्छ भन्ने उहाँले नै यो सरकारको सबैभन्दा सपोर्ट गर्दा उहाँले नै गरिरहनु भएको छ। सेनाको ठुलो सपोर्ट छ अहिलेको गभर्मेन्टलाई,
हो। ल अब त्यसो भए हामी अन्तर्वार्ताको बिट मारौँ। यत्रो अपार जनसमर्थन छ, यत्रो अपार 2/3 जनमत सहित संसदमा छ यो बालेन्द्र सरकार, यत्रो कर्मचारी तन्त्र, सेना, प्रहरी, सुरक्षा निकाय समग्र यो सरकारको पक्षमा छ र शक्तिको पूजक त दुनियाँ हुन्छ, किनभने यो एक दलको सरकार बन्दाखेरि त अन्य देशहरूलाई पनि कूटनैतिक सम्बन्ध या डिल गर्नलाई सहजै भएको छ। विगतमा 10वटा पार्टीसँग खुसामत गरेर एउटा निर्णय गराउनु पर्थ्यो भने अब रासपालाई खुसी बनाएदेखि त्यो सफल हुनेवाला छ भनेर त यति अनुकूलतामा पनि यसले साँच्चै हामीलाई रकेट गतिको परिणाम दिएन भने यो धोकेबाज रहेछ, बेइमान रहेछ, जनमतको यो हत्यारा हो, यो अयोग्यता र नालायकीपनको पर्याय बालेन्द्र शाह हो र त्यसका सांसदहरू हुन् भनेर आरोप लगाइयो भने कति सत्य निकट हुन्छ?
त्यो सही नै हुन्छ।
सत्य हो।
उहाँहरूले नै स्वीकार गर्नुहुन्छ, उहाँहरूले त्यही प्रमिस गरेर आउनु भएको छ, अरे त्यो उहाँले डेलिभर गरेर उहाँले नै स्वीकार गर्नुहुन्छ।
भोलि भएन भनेर यो जिज्ञासा राखे भने तपाईँले यसै गरी जवाफ दिनुहुन्छ।
म त्यही दिन्छु, म रेडी छु। उहाँहरूले उहाँ आउनुभएको कारणै त्यसैको लागि हो।
हस्, आम नेपाली जनताको भरोसाको केन्द्र बनेको रासपाले साँच्चै जनमतलाई सम्मान गरोस्, अन्यथा सजाय भोग्न तयार होस्, यही घोषणा गरौँ।
होस्, यही गर्छु, हुन्छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद यहाँलाई।